त्यसरी नै परमेश्वरले उहाँका जनहरूलाई पनि बदल्न चाहनुहुन्छ। हालेलुया।
Hallelujah.
अनि तपाईँ र म चाहिँ बदल्नु पर्छ, तपाईँ र म चाहिँ बदलिनु पर्छ। परमेश्वरको इच्छा यही हो। किनभने परमेश्वरले भन्नुहुन्छ कि तिमीहरू चाहिँ नयाँ सृष्टि हो। हालेलुया।
Hallelujah.
तिमीहरू चाहिँ नयाँ सृष्टि हो अनि हामीहरू चाहिँ नयाँ सृष्टिहरू हो। अनि परमेश्वरले तपाईँ र हामीलाई नयाँ सृष्टिमा लाँदै हुनुहुन्छ। हालेलुया।
Hallelujah.
हामीले यो बितेको सालहरूमा के कति गर्यौं, परमेश्वरलाई के कति रुवायौं, परमेश्वरलाई के कति खुसी पार्यौं, हैन, परमेश्वरलाई के कति खुसी तुल्यायौं। तर आजदेखि हामी पुनः परिवर्तन भएर पुनः बदलिएर अब हामी जानेछौँ। हालेलुया।
Hallelujah.
परमेश्वरको इच्छा यही हो कि हामी चाहिँ जसरी साल, गते, बार, महिना बदलिन्छ नि, त्यसरी नै तपाईँ र हामी प्रशंसा मण्डली परिवार चाहिँ बदलिनु पर्ने, बदलिएको चाहनुहुन्छ परमेश्वरले। हालेलुया।
Hallelujah.
तपाईँ र म चाहिँ बदलिएको चाहनुहुन्छ। अनि बदलिनु भनेको चाहिँ के हो भन्दाखेरि तपाईँ र म अनि परमेश्वरको इच्छा अनुसारको, है, परमेश्वरको विरुद्धमा होइन, तर परमेश्वरको इच्छामा, परमेश्वरको इच्छा अनुसार, उहाँले चाहनु भएको अनुसार अनि उहाँले इच्छा गर्नुभएको अनुसार हामी चल्छौँ भने, हामी परमेश्वरमा हामी आज्ञाकारी भएर जिउँछौँ भने, अनि त्यही नै हो हामी बदलिने कुरा चाहिँ त्यही हो, हामी बदलिन्छौँ त्यसरी नै। किन भन्दाखेरि हामीले आजसम्म जे जति कुरा खराब कुराहरू हामीले सङ्गत गऱ्यौँ होला, खराब कुराहरूको बोल्यौँ होला, होइन, खराब कुराहरू हामीले गऱ्यौँ होला, तर आजदेखि उता समय सँगसँगै तपाईँ र म पनि बदलिनुपर्छ। हालेलुया।
Hallelujah.
हालेलुया।
Hallelujah.
परमेश्वरले उहाँको वचनमा यस्तो भन्नुहुन्छ, यशैया 59:21, आज कसले हेर्ने छैन है। यशैयाको 59:21 के भन्छ भन्दाखेरि यहाँ सुन्नुहोस् है। परमप्रभु भन्नुहुन्छ, मेरो करार तिमीहरूसित चाहिँ यही हुनेछ, मेरो आत्मा जो तँ माथि छ र मेरो वचन जो मैले तेरो मुखमा हालिदिएको छु त्यो तेरो मुखबाट, तेरो छोराछोरीको मुखबाट, तिमीहरूका सन्तानका मुखबाट अबदेखि उसो सधैँभरिको निम्ति हट्ने छैन। आमेन।
Amen.
परमप्रभु भन्नुहुन्छ। किन भन्दाखेरि परमेश्वरले उहाँको वचनद्वारा यसो भन्नुहुन्छ कि मेरो वचन चाहिँ तिमीहरूको छोराछोरीको मुखबाट, तिमीहरूको हृदयबाट, तिमीहरूको छोराछोरीको हृदयबाट हट्नु हुँदैन। हालेलुया।
Hallelujah.
मेरो वचन चाहिँ हट्नु हुँदै हुँदैन। किन भन्दाखेरि यदि तिमीहरू बदलिन चाहन्छौ भने तिमीहरूलाई वचनले मात्र बदल्नु सक्छ। हालेलुया।
Hallelujah.
तिमीहरू वचनले मात्र बदल्नु सक्छ। त्यसकारणले तिमीहरू चाहिँ बदलिन चाहन्छौ भने मेरो वचन चाहिँ तिमीहरूको हृदयबाट कहिले पनि हट्न नदेऊ, तिमीहरूको मुखबाट कहिले पनि हट्न नदेऊ भनेर परमेश्वरको वचनले भनेको छ। अनि हामीले यहाँ हेऱ्यौँ भने रोमी 13:14 पनि त्यही भन्छ, तर प्रभु येशू ख्रीष्टलाई धारण गर, पापमय स्वभावको अभिलाषा पूरा गर्ने कुरामा ध्यान नदेऊ। हालेलुया।
Hallelujah.
के धारण गर्नु अरे हामीले? येशू ख्रीष्टलाई धारण गर्नु। हामीले येशू ख्रीष्टलाई धारण गर्नुपर्छ। येशू ख्रीष्ट हामीले फिलिपी 2:5 हेर्छौँ भने नि त्यहाँ के लेखेको छ भन्दाखेरि उहाँले चाहिँ आफूलाई प्रभुको मन, येशूको मन जस्तो थियो त्यस्तै तिमीहरूको पनि मन हुनुपर्छ। हालेलुया।
Hallelujah.
अनि आज प्रभु येशू ख्रीष्टको मन जस्तो थियो त्यस्तै तपाईँ र हाम्रो पनि मन हुन आवश्यक छ। प्रभुको इच्छा यही हो।
अब हामी यहाँनिर हेर्छौँ भने यो नयाँ सालमा हामी आशा गर्छौँ, हामी प्रार्थना गर्छौँ परमेश्वरसँग, हामीलाई यो नयाँ साल यो 2081 पार गरेर अब 82मा चाहिँ तपाईँ र हामीलाई परमेश्वरले पूर्ण रूपले आशिष दिन चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँ र मलाई पूर्ण रूपमा आशिष दिन चाहनुहुन्छ। अनि त्यो आशिष ग्रहण गर्नको निम्ति चाहिँ तपाईँ र मैले के गर्नुपर्छ? अघि मैले भने नि, भजन सङ्ग्रह यशैया 59:21 के भनेको छ? मेरो वचन चाहिँ तिमीहरूको हृदयबाट हट्नु हुँदैन। हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
अनि यही व्यवस्थामा नै हामी पाउँछौँ। हामी व्यवस्था 28 को विशेष गरेर 1 अनि 9 हेर्नेछौँ ल। व्यवस्था 28 मा सबै त्यहाँ आशिषको कुराहरू पाउँछौँ। तर अब त्यो आशिष चाहिँ परमेश्वरले तपाईँ र हामीलाई, तपाईँ र मलाई अब यो आउने सालमा चाहिँ अब दिन चाहनुहुन्छ। हालेलुया। के तपाईँहरू त्यो आशिष लिन चाहनुहुन्छ? तपाईँहरू त्यो आशिष लिन चाहनुहुन्छ?
चाहन्छौँ, चाहन्छौँ आशिष आमेन।
आमेन, हालेलुया। यस्तो आशिष कहीँ पनि छैन बाइबलमा नि। यो बाइबल यत्रो 66 पुस्तकमा हामीले हेर्छौँ भने व्यवस्था 28 अध्यायमा दिएको आशिष त्यो सबभन्दा महत्त्वपूर्ण आशिष चाहिँ हामीले त्यहाँ पाउँछौँ। हेर्नुहोस् है, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियार साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँका वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। आमेन।
आमेन।
को मध्ये अनि श्रेष्ठ तुल्याउनुहुन्छ अरे हामीलाई?
जातिहरू।
पृथ्वीका सबै सबै जातिहरूभन्दा। हालेलुया।
हालेलुया।
हामी आशिषित जाति हो। परमेश्वरले तपाईँ र हामीलाई आशिषित जाति तुल्याउनु भएको छ, आशिषित जाति बनाउनु भएको छ। अनि परमेश्वरले तपाईँ र मलाई आशिष दिन चाहनुहुन्छ, तर तपाईँ र मैले त्यो आशिष चाहिँ रिसिभ गर्नु सक्ने कि नसक्ने हो, त्यो कुरा चाहिँ मेन पोइन्ट चाहिँ के हो। परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ, दिन चाहनुहुन्छ, अनि उहाँले दिँदै हुनुहुन्छ, तर रिसिभ चाहिँ गर्ने कि नगर्ने त्यो यदि हामीले रिसिभ गर्न चाहन्छौँ भने अनि व्यवस्था 28 को 1 पदलाई हामीले हाम्रो ओठबाट कहिले हट्नु दिनु हुँदैन। व्यवस्था 28 को 1 पदलाई, किन यहाँ के लेखेको छ? मेरो आज्ञाहरू मानेर उहाँका वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूभन्दा सर्वश्रेष्ठ। के तपाईहरु सर्वश्रेष्ठ हुन चाहनुहुन्छ? सर्वश्रेष्ठ हुन चाहनुहुन्छ?
चाहन्छौँ।
यदि चाहनुहुन्छ भने हामी यदि सबै पृथ्वीका जातिहरूभन्दा सर्वश्रेष्ठ हामी हुन चाहन्छौँ भने के गर्नुपर्छ? त्यहाँ एउटा शर्त छ, आज्ञा पालन गर्नुपर्छ। हालेलुया।
हालेलुया।
आज्ञा पालन गर्नुपर्छ, इमान्दारी हुनुपर्छ, आज्ञाकारी हुनुपर्छ, अनि चाहिँ तपाईँ र मेरो जीवनमा आशिष आउँछ। हालेलुया।
हालेलुया।
परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरू साथ रहिरहनेछ। हालेलुया।
हालेलुया।
अब के के आशिष सुनौँ ल, हाम्रो साथमा रहिरहने आशिषहरू हामीले। तिमीहरूले सहरमा आशिष पाउनेछौ, तिमीहरूले सहरमा आशिष पाउनेछौ, हेर्नुहोस् है, र गाउँ बस्तीमा आशिष पाउनेछौ। आज तपाईँ र हाम्रो यो गाउँ बस्तीमा पनि आशिष हुन्छ। हालेलुया।
हालेलुया।
हाम्रो कारणले हामीले यदि परमेश्वरको आज्ञालाई पालन गर्यौँ भने, परमेश्वरका इच्छा अनुसार हामीले जिउँछौँ भने, परमेश्वरका इच्छा अनुसार हामी हिँड्छौँ भने हाम्रो कारणले गाउँ बस्तीमा आशिष आउँछ। हालेलुया।
हालेलुया।
चारमा, तिमीहरूका सन्तानमाथि आशिष पर्नेछ। को माथि अरे?
सन्तानमा।
सन्तानमाथि, साथै खेतका उब्जनीमाथि, गाई बस्तु बाछा बाछीमाथि, भेडा बाख्राका पाठा पाठीमाथि, तिमीहरूको डालो र तिमीहरूका पिठो मुस्ने आरीमा आशिष पर्नेछ। हालेलुया।
हालेलुया।
अनि यो आशिष मन पर्छ कि पर्दैन तपाईँहरूलाई?
मनपर्छ।
मन पर्छ। मन पर्छ भने तपाईँले यो शर्त पुरा गर्नुपर्छ। तपाईँ हामीले यो एक पदको शर्त हामीले पुरा गर्नुपर्ने हुन्छ, दुई पदको शर्त पुरा गर्नुपर्ने हुन्छ है। छमा, भित्र आउँदा बाहिर जाँदा तिमीलाई आशिष पाउनेछौ। हालेलुया।
हालेलुया।
हामीले धरानबाट बाहिर जाँदा पनि आशिष पाउँछौँ, अनि बाहिरबाट धरानभित्र आउँदा पनि आशिष पाउनेछौँ, अनि बजारदेखि हामी घरभित्र ढोकामा पस्दा आशिष पाउनेछौँ, अनि ढोकाबाट घर ढोकाबाट बाहिर निक्लिँदा पनि हामी आशिषित हुनेछौँ। हालेलुया।
हालेलुया।
परमेश्वरको घोषणा हो यो, परमेश्वरको यो उद्देश्य हो, तपाईँ र हामीलाई दिने उहाँको योजना हो। तपाईँ र हामीलाई आशिष दिनुको निम्ति यहाँनिर उहाँले साँचेर राखिराख्नु भएको छ। हालेलुया।
हालेलुया।
तिमीहरूको विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
हामीले लड्नु पर्दैन। अस्ति गत महिना होला मैले तपाईँहरूकोमा यहाँनिर तपाईँहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, मैले त्यो एउटा दोस्रो इतिहास 20 अध्यायको मैले तपाईँहरूलाई त्यहाँबाट मैले वचन बोल्दै थिएँ। त्यहाँनिर के भएको छ भन्दाखेरि दोस्रो अध्याय के अरे दोस्रो इतिहास 20 अध्यायमा हामीले 1 देखि 30 सम्म हेर्छौँ भने त्यहाँको घटनाहरू के छ भन्दाखेरि त्यहाँनिर योसापात भन्ने राजाको विरुद्धमा उसको शत्रुहरू आइराखेको थियो। तर योसापातले अनि उसको शत्रुहरूसँग लड्नको निम्ति हतियारहरू, भाला, वर्षा, बन्दुकहरू, यी कुराहरू, बमहरू, यी कुराहरू तयार गरेन। तर उसले के गर्यो? परमेश्वरको शरणमा गयो। हालेलुया।
हालेलुया।
परमेश्वरको चरणमा पर्यो, परमेश्वरसँग प्रार्थना गर्यो, परमेश्वरसँग घुँडा टेक्यो, परमेश्वरसँग प्रार्थनामा बस्यो, परमेश्वरसँग उपवासमा बस्यो। अनि उसले के गर्यो त? उसले आफ्नो शत्रुहरूलाई एक गोली पनि उसले हान्नु परेन, भरे परास्त भइराखेको मात्रै देख्नु पायो।
हालेलुया।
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 अनि हो यही कुरा हो। यहाँनिर के भनेको छ? तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामु परास्त गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
उनीहरू तिमीहरूमाथि एक बाटो आउनेछ, तर तिमीबाट सात बाटो भाग्नेछ।
हालेलुया।
आमामा, कत्रो खतरा हो एक बाटो आउने सात बाटो भाग्ने भने कतिसम्म तर्सिँदो रहेछ है, कतिसम्म तर्सिँदो रहेछ। सात बाटो भाग्ने भनेको त यहाँ होइन त, एक बाटो आउने, आउँदाखेरि चाहिँ अलिक मजाले ढुक्कले आउँदो रहेछ, अनि भाग्दाखेरि त परास्तै पुरै छरपिष्टै कहाँ पुग्छ पुग्छ है। हाम्रो शत्रुहरू है, हामी यतिसम्मको बलियो परमेश्वरले बनाउनु चाहनुहुन्छ। हालेलुया।
हालेलुया।
तर शर्त चाहिँ छ नि, फेरि शर्त परमेश्वरले यो बनाउनु चाहनुहुन्छ, तर तपाईँ र हामीले कतिसम्म यो शर्त चाहिँ मानेका छौँ? तपाईँ र हामी यो शर्तमा कतिसम्म परमेश्वरको शर्तमा चाहिँ बसेका छौँ, त्यो कुरामा भर पर्ने हुन्छ। अब यहाँनिर हामी हेर्नेछौँ, अझै थुप्रो आशिषहरू छ। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूको सबै काममा आशिष दिनुहुनेछ। हालेलुया।
हालेलुया।
हामीले जे काम गर्छौँ, हामीले खेतीपाती गर्छौँ, हामीले व्यवसाय गर्छौँ, हामीले दोकान व्यवसाय गर्छौँ, है, हामीले अनि के अरे कृषि व्यवसाय गर्छौँ, हामीले मजदुरी व्यवसाय गर्छौँ, यी कुराहरूमा पनि परमेश्वरले तपाईँ र मलाई आशिष दिनुहुन्छ। हालेलुया।
हालेलुया।
परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई शपथ खाएर प्रतिज्ञा गर्नुभए झैँ तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। हालेलुया।
हालेलुया।
तपाईँ र म चाहिँ परमेश्वरले पवित्र जाति, पुजारीगिरी पवित्र जाति बनाउन चाहनुहुन्छ र बनाइआउनु भएको छ। तर तपाईँ र मैले पवित्र जाति बन्न सकिराखेका छैनौँ। तब पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका नाउँले कहलिएका हो भनी थाहा पाउनेछन् र तिमीहरूसँग डराउनेछन्। हालेलुया।
हालेलुया।
के हुनेछ अरे? हामीहरूसँग डराउनेछन्। हामीले बाइबलमा हेर्छौँ भने कति ठाउँमा डराएका छन् मानिसहरू, मानिसहरू डराएका छन्। प्रभुको जनहरूसँग मानिसहरू डराएका छन् है। अनि हामीहरूसँग चाहिँ मानिसहरू डराउँछन्। तिमीहरूलाई दिन्छु भनी तिमीहरूका पुर्खाहरूलाई प्रतिज्ञा गर्नुभएको देश तिमीहरूका सन्तान, गाईबस्तु र भूमि उब्जनीमाथि परमप्रभुले प्रशस्त उन्नति दिनुहुनेछ। आमेन।
आमेन।
अब म धेरै जाँदिनँ। परमप्रभुले आकाश आफ्नो प्रशस्तताको भण्डार उगारेर तिमीहरूले भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुन्छ। हालेलुया।
हालेलुया।
यसमा अलिकति व्याख्या गर्छु है त। ल, तिमीहरूको भूमिमा झरी पठाउनुहुन्छ भनेको चाहिँ के हो भन्दाखेरि, तपाईँ र मेरो भूमि भनेको चाहिँ के हो भन्दाखेरि, तपाईँ र मेरो भूमि भनेको चाहिँ मेरो चाहिँ सफारी हो, उहाँको चाहिँ के हो? टेम्पू हो, हैन? अनि हाम्रो बुवाको के हो? उहाँको चाहिँ त्यही गरेकै व्यवसाय हो। हो, त्यो चाहिँ भूमि हो। त्यहाँ चाहिँ परमेश्वरले झरी पठाउनुहुन्छ। अनि झरी भनेको चाहिँ के हो भन्दाखेरि, झरी चाहिँ आशिष हो नि। फेरि बुझिराख्नुहोस् है, झरी चाहिँ आशिष हो नि। फेरि परमेश्वरको झरी, परमेश्वरको झरी, परमेश्वरको झरी चाहिँ परमेश्वरले दिनुहुने, परमेश्वरले बाटोको आशिष चाहिँ परमेश्वरको झरी हो। उहाँले झरी पठाउनुहुन्छ भनेर भन्नुभएको छ है। र तिमीहरूका हातका सबै मेहनतमा आशिष दिनुहुनेछ। हालेलुया। तिमीहरूका हातहरूको मेहनतमा आशिष दिनुहुनेछ। अनि यत्रो परमेश्वरले प्रतिज्ञा गर्नुभयो, यत्रो दिनु खोजिराख्नु भएको छ, तर हामीले चाहिँ किन चाहिँ लिनु चाहिँ नसकेको हौ? किन चाहिँ लिनु चाहिँ नसकेको? यो चाहिँ हाम्रै कमजोरी हो नि। एउटा इलामको एकजना तीर्थ राई भन्ने चामलिङ राई हो, उसले के भन्थ्यो, उसले वचन बोल्दाखेरि सुरुमा एउटा यस्तो एउटा उदाहरण दिएर बोल्छ क्या। उसले के भन्छ भन्दाखेरि, एउटा वचन बोल्दै गरेको मैले सुन्दाखेरि उसले के भन्यो भने, एउटा टोयोटा गाडी कम्पनीबाट नयाँ टोयोटा गाडी ल्यायो, अनि ड्राइभरले चाहिँ के अरे भित्तामा जोतेको जोतेकै जोतेको जोतेकै जोतेको जोतेकै गऱ्यो भने त्यो ड्राइभरको असफलता हो कि टोयोटा कम्पनीको असफलता हो भनेर भन्छ क्या। अनि टोयोटा कम्पनीको होइन, ड्राइभरको हो भने, ड्राइभरको कारणले गर्दा टोयोटा कम्पनीले चाहिँ के गरे त? फेल खाएको हो नि त, होइन? ड्राइभरले गर्दाखेरि टोयोटा कम्पनीको बदनाम भएन। आज परमेश्वरले त दिनु चाहिराख्नु भएको छ, दिनु चाहिराख्नु भएको छ, तर तपाईँ र मैले चाहिँ लिनु चाहेका छैनौँ।
तपाईँ र मैले चाहिँ लिनु जानिराखेका छैनौँ, तपाईँ र मैले चाहिँ लिनु चाहिराखेका छैनौँ। किन? किन भन्दाखेरि त्यो टोयोटा गाडी त रोडमा कुदाउनुलाई पो ल्याएको त, भित्तामा जोत्नुलाई हो त। आज तपाईँ र मैले पनि त परमेश्वरले दिनुहुने आशिष त होइन, आशिष त थाप्नुलाई हो नि त। तर खोइ त अनि आशिष थाप्नु पाइएको छैन त। कसको त्यो असफलता हो? कसको? हाम्रो होइन, मेरो होइन, तपाईँको होइन, सबैकै असफलता हो। परमेश्वरको इच्छा यो होइन कि, परमेश्वरको इच्छा त यस्तो हो कि मेरो सन्तान चाहिँ, मेरो छोराछोरी, मेरो विश्वासी जन चाहिँ संसारमा भए पनि बेग्लै खालको जियोस् भन्ने हो क्या। मान्छेले मान्छेसँग डराउने होइन, तर उनीहरूसँग मान्छे डराओस्। उनीहरूसँग मान्छे डराउने, उनीहरू शक्तिशाली, उनीहरूले जे बोल्छ त्यो हुने, उनीहरूले अहिले जे बोल्दैछ नि त्यो हुनुपर्ने, त्यस्तो खालको जीवन चाहिँ जिउस् भनेर चाहिँ प्रभु येशूले तपाईँ र हामीलाई, परमेश्वरले तपाईँ र मलाई अनि यो ठाउँमा राख्नु भएको हो नि। तर तपाईँ र मैले चाहिँ यसलाई रिसिभ गर्न सकिराखेका छैनौँ, यसलाई रिसिभ गर्न सकिराखेका छैनौँ। परमेश्वरले हाम्रो निम्ति थुपारेर राखिदिनु भएको छ, तर हामीले चाहिँ लिनु सकेका छैनौँ। त्यस कारणले त हामी गरिबी भएर बाँचिरहेछौँ, असहाय भएर बाँचिरहेछौँ, दुःखमा भएर, अशान्तिमा भएर, खाँचोमा भएर, अभावमा भएर हामी बाँचिराखेका छौँ। तर परमेश्वरको इच्छा यो होइन। परमेश्वरको इच्छा त यो हो, मेरो छोराछोरीहरू, मेरो सन्तानहरू, मेरो विश्वासीहरू समृद्धिमा जियोस्, शान्तिमा जियोस्, शक्तिमा जियोस्। यो हो नि। तर हामीले त्यो कुरालाई लिनु पाइराखे सकिराखेका छैनौँ। किन भन्दाखेरि हामीले यहाँ माथिको कुरालाई पुरा गर्न सकिराखेका छैनौँ। हामीले परमेश्वरसँग माग्नै सकिराखेका छैनौँ। हामी परमेश्वरसँग के गर्नु, सँगै बसेर कुरा गर्नै सकिराखेका छैनौँ। मोशा, दाउद, याकुब उनीहरू फेस टु फेस बात गर्थे परमेश्वरसँग, होइन? पुरानो करारमा। अझ नयाँ करारमा त झन् तपाईँ र म भित्रै परमेश्वर हुनुहुन्छ, तर तपाईँ र मैले किन चाहिँ बात गर्नु सक्दैनौँ? किन भन्दाखेरि तपाईँ र मेरो कमजोरी भनेको उहाँलाई हामी खोज्दैनौँ, उहाँलाई हामी खोज्दैनौँ। उहाँलाई त थोत्रे त्यो उयो हाँडी जस्तै एउटा कुनामा थन्काइराख्छौँ, अनि आफ्नै दिमागले आफ्नै बुद्धिले त्यहाँ हामीले काम गरिरहन्छौँ। परमेश्वर पनि बिचरा हाँस्दै हेरिरहन्छ है, हाँस्दै हेरिरहनुहुन्छ होला जस्तो लाग्छ मलाई क्या। किनभने हामीले खास काम गर्नुपर्ने परमेश्वरको सल्लाहमा हो, हामी खास हिँड्नुपर्ने परमेश्वरको सल्लाहमा हो। तर हामी परमेश्वरसँग सल्लाह माग्नै सक्दैनौँ, परमेश्वरसँग सल्लाह लिनै सक्दैनौँ, परमेश्वरसँग सल्लाह हामी परमेश्वर सल्लाह थाप्न सकिरहेको छैनौँ। त्यो चाहिँ हाम्रो असफलता हो, हाम्रो कमजोरी चाहिँ त्यहाँ छ, हाम्रो अनि कमजोरी, हाम्रो कमी चाहिँ त्यहाँ छ। त्यस कारणले परमेश्वरले हामीलाई दिने यो आशिषबाट हामी वञ्चित भइराखेका छौँ। हालेलुया।
हालेलुया।
मैले आज तिमीहरूलाई दिएका परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरूमा ध्यान दिएर ती होसियार साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छार होइन, के तुलाउनुहुन्छ? शिर तुलाउनु हुनेछ। तिमीहरू सधैँ टुप्पोमा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। हालेलुया।
हालेलुया।
आशिष कस्तो कस्तो रहेछ त? हामी टुप्पामा हुने, टुप्पोमा। परमेश्वरले तपाईँ र मलाई टुप्पामा राख्न चाहनुहुन्छ, फेदमा होइन, टुप्पोमा। अनि पुछारमा होइन अरे, शिरमा। हालेलुया, हालेलुया।
हालेलुया।
तर हामीले यसको खोजी गर्न सकिरहेको छैनौँ।
हामीले यस हाम्रो कमजोरी भनेको चाहिँ यो खोज्नु नसक्नु, यो पाउनु नसक्नु चाहिँ हाम्रो कमजोरी हो। हामीले यदि यो कुरा पाउँछौँ भने तपाईँ र हाम्रो जीवनमा आशिषको आशिष आशिष। हालेलुया।
हालेलुया।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। मैले आजको यो।